मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो 20औं लोकतन्त्र दिवसको एउटा पावन अवसरमा समग्र नेपाली जनताले एउटा खुसी साटासाट गरेर जनताले जनताको निम्ति जनताद्वारा शासित प्रणाली आएको दिनलाई हामी हर्षोल्लासका साथ मनाउनु पर्ने समय आजको दिन रहेको छ। तर विडम्बनाको साथ भन्नुपर्छ, आज आएर यो लोकतन्त्र दिवस र लोकतन्त्रलाई नै ओझेलमा पार्नको लागि यहाँ शासन सत्तामा रहेका शासकवर्गहरू लागि परिरहेको जस्तो हामीले महसुस गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि नेपालको सन्दर्भमा भन्ने हो भने पक्कै पनि एउटा मात्र राजनीतिक दल मंगोल नेशनल अर्गनाइजेशन मात्र लोकतन्त्रवादी भएको कारणले गर्दाखेरि, खाँटी लोकतन्त्रवादी भएको कारणले गर्दाखेरि यो सम्पूर्ण कुराको खबरदारी गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको कारणले गर्दाखेरि हामीले हाम्रो तर्फबाट खबरदारी गर्नुपर्छ जस्तो मलाई लाग्दछ, खाँटी लोकतन्त्रको लागि। त त्यसै कारणले गर्दाखेरि आज आएर यो लोकतन्त्रको 20औं वर्षको यो दिवस हामीले मनाउँदै गर्दाखेरि यो लोकतन्त्र त्यत्तिकै सजिलो तरिकाले, चान्चुने तरिकाले पक्कै पनि यो मुलुकमा आएको होइन भन्ने कुरोहरू तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनको इतिहास र यसका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको जीवनीलाई हामीले बुझ्न सक्नेछौँ। उहाँको सङ्घर्ष, उहाँको त्याग, उहाँको बलिदानीको कारणले गर्दाखेरि आज लोकतन्त्र आएको अवस्था छ। त यो लोकतन्त्र ल्याउँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नै मुलुकमा 3 वर्ष जेल जीवन जिउनु पर्ने, कठोर जीवन जिउनु पर्ने परिस्थिति बन्यो, घरबार लुटिने अवस्था आयो, 5 वर्ष भूमिगत जीवन जिउनु पर्ने परिस्थिति बन्यो। यो चान्चुने कुरा होइन मानवको जीवनमा। कसैले चोर फटा डाका त्यस्तो फटाइ काम गरेर बस्नु अलग कुरो हो, तर राजनीतिक मुद्दामा राजनीतिक विचारधारा अभिव्यक्ति गरेकै खण्डमा चाहिँ यसरी समग्र नेपाली जनता, समग्र जनताको भलो, उन्नति र प्रगतिको लागि बोल्दै गर्दाखेरि जेल पर्नु भन्ने कुरो यो चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि यो उपलब्धि आउँदै गर्दाखेरि यो मुलुकमा लोकतन्त्र आउँदै गर्दाखेरि चाहिँ तर लोकतन्त्रवादी हुँ भनेर एउटा भनिन्छ नि, स्यालको खोल लोडेर ब्वाँसो आएर चाहिँ रजाइ गरेको स्थिति हामीले देख्न पाइरहेको छौँ। हामीले यो बुझ्नु जरुरी छ र समग्र नेपाली जनतालाई हामीले बुझाउनु जरुरी छ। हामीले जसरी जुन हिसाबले लोकतन्त्र यो मुलुकमा आउनुपर्छ, लोकतन्त्रको सही सदुपयोग हुनुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि विभिन्न प्रपञ्चहरू रचिएर विभिन्न कालखण्डहरूमा चाहिँ यो मुलुकलाई गुमराह बनाउने कुरो, जनतालाई गुमराह बनाउने कुराहरू चाहिँ भइरहेको देखिन्छ। तर लोकतन्त्रको इतिहासलाई हामीले हेर्ने हो भने आजभन्दा 2500 2600 वर्ष अगाडि नै यो मुलुकमा लोकतन्त्र आएको इतिहासहरू हामीले बुझ्न सकिन्छ। किनकि लोकतन्त्र भन्ने कुरो हिजो बुद्धकालीन अवस्थामै यो मुलुकमा आएको थियो। यही लोकतन्त्रकै then, यही लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताकै कुराहरू, मानव अधिकारकै कुराहरू, समानता, स्वतन्त्रता, भातृत्वकै कुराहरू महामानव बुद्धले पनि आफ्नो बुद्धकालीन अवस्थामा अपनाएको थियो। त्यही बेलादेखि नै नेपालमा लोकतन्त्र एउटा फुल्ने फल्ने अवस्था सिर्जना भएको थियो। त त्यस कारणले गर्दाखेरि पनि हामीले के भन्नु जरुरी छ भन्दाखेरि साँच्चै नै लोकतन्त्र शब्द र लोकतन्त्रको जननी नै नेपाल हो भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। तर यस्तो परिस्थिति बन्यो, यस्तो परिस्थितिहरू सिर्जना भयो, जसरी साम्राज्यवादीहरूले चाहिँ यो लोकतन्त्रलाई टपक्क टिपेर पश्चिममा लगाएर चाहिँ लेप लगाएर होइन, रङरोगन गरेर चाहिँ लोकतन्त्र हामीले प्रतिपादन गरेको सिद्धान्त हो, लोकतन्त्रको हिमायती हामी हौँ भनेर तपाईँ हामीलाई झुटा इतिहासहरू, झुटो कुराहरू पढाइरहेको तपाईँ हामीले बुझ्नु जरुरी छ। जसरी अहिले आएर पश्चिमा साम्राज्यवादीहरूले लोकतन्त्रको खोलमा, लोकतन्त्रको आडमा चाहिँ तानाशाही प्रवृत्ति, साम्राज्यवादी प्रवृत्तिहरू हालिरहेको स्थिति छ, घुसाइरहेको स्थिति छ। तपाईँ हामीले यो बुझ्नु जरुरी छ। वास्तविक लोकतन्त्र आएको अवस्था छैन। जनताको अभिमत, जनताले आफ्नो स्वविवेकले जाहेर गरेको अभिमतलाई चाहिँ कुण्ठित गरेर कुडामा फ्यालेर चाहिँ उनीहरूले सिफारिस गरेको, उनीहरूले अम्लाले डोर्याएर ल्याएको व्यक्तिहरूलाई चाहिँ लोकतान्त्रिक रूपमा चाहिँ एउटा भनौँ न खोल ओढाएर।
चुनिरहेको अवस्था तपाईँ हामीले चाहिँ यही फागुन 21 गतेको आम निर्वाचनलाई पनि हामीले देख्न सक्छौँ। यो निर्वाचनमा जसरी एउटा प्री प्लान गरेर हैन, एउटा नियोजित तरिकाले चाहिँ प्लान्टेसन गरेर चाहिँ जसरी जुन पात्राहरूलाई अगाडि बढाएर चाहिँ यो मुलुकमा हैन एउटा लगभग पुग्न पुग दुई तिहाईको बहुमत आउँदै गरेको एउटा त्यो आँकडालाई हेर्दै गर्दाखेरि त्यस्ता व्यक्तिहरू जो अहिले संसद भवनभित्र रहेर बसिरहेको व्यक्तिहरूको ब्याकग्राउन्डहरूलाई हेर्ने हो भने कहीँ न कतै उहाँहरूको चाहिँ आचरण, उहाँहरूको त्यो हरेक कुरो गतिविधिहरू चाहिँ साम्राज्यवादीहरूले पुस गरेर, साम्राज्यवादीहरूले चाहिँ मलजल गरेर अगाडि बढेको हामी देख्छौँ। सामाजिक सञ्जालमा यो छ्यापछ्याप्ती आइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि पनि अहिले लोकतन्त्र र नेपालको वास्तविकता धरापमा रहेको स्थिति छ। त्यसका लागि खबरदारी गर्ने बेला आएको छ। त्यो खबरदारी गर्दै गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले त्यसको जिम्मेवारी लिएर लोकतन्त्रलाई दायाँ बायाँ हुने नदिकन र नेपाललाई कसैको पनि गुलाम हुनु नदिकन एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउनुको लागि चाहिँ त्यो जिम्मेवारी चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको काँधमा आएको छ। तर तपाईँ हामी आम कार्यकर्ता, तपाईँ हामी आम नेपाली जनताहरूको काँधमा आएको छ। त्यस कारणले गर्दाखेरि हामी अब सचेत बनेर, चेतनशील बनेर अगाडि बढ्ने बेला आएको छ। अहिले हेर्नुहोस्, नेपालमा मंगोल नेसनल अर्गनाइजेसनलाई जिरो बनाउने, निमिट्याने बनाउने चाहिँ एउटा षड्यन्त्र बुनिएको थियो। त्यो षड्यन्त्रहरू तपाईँ हामीले चाहिँ हाम्रो नजरले हेर्दै गर्दाखेरि हामीले त्यो आकलन पाइसकेको थियौँ, त्यो अनुभूति हामीले लिइसकेको थियौँ। यसपालि हामीले चाहिँ पक्कै पनि हाम्रो तर्फबाट चाहिँ समानुपातिकबाट भए पनि अनि यता प्रत्यक्षबाट भए पनि हामीले सिट जित्छौँ, हामी जसरी भए पनि पार्लियामेन्ट छिर्छौँ भनेर हामीले लागि परिरहँदाखेरि त्यतिखेर नै तानाबाना बुनेर चाहिँ सङ्गठनलाई नै र लोकतन्त्र के अरे मंगोल नेसनल अर्गनाइजेसनलाई जिरो बनाउने, निमिट्याने बनाउने चाहिँ षड्यन्त्रहरूको तानाबाना बुनिएको थियो। तर धन्न हामीले गरेको सङ्घर्षको कारणले गर्दाखेरि अहिले मंगोल नेसनल अर्गनाइजेसन जुन हिसाबले चाहिँ अभिमत जाहेर भएको छ, त्यसले बच्ने कामहरू हामीले बचाउनु, बिउ बचाउन हामी सफल भएको छौँ। यसरी तपाईँ हामीले बुझ्नु जरुरी छ। कार्यकर्ताहरू लेभलमा आउन सक्छ, निराशा हुनसक्छ, किनकि हामी पार्लियामेन्ट छिर्छौँ भनेको झन् भएको मत पनि हामी घट्यौँ भनेर निराशा हुनु स्वाभाविकै हो। तर संसारको इतिहासलाई पल्टाएर हेर्नुहोस्, चाइना अहिले जुन ठाउँमा छ हेर्नुहोस्, चाइना यो ठाउँमा हुँदै गर्दा चाइनालाई पनि एक दिन हिजो साम्राज्यवादीहरूले जिरो बनाउने काम भएको थियो, निमिट्याने बनाउने काम भएको थियो। त्यहाँनिरको त्यो ठाउँको इतिहासहरू तपाईँहरूले हेर्ने हो भने अफिम वारको कुराहरू होइन, यावत कुराहरू छन्। हिजो चाइनाले संसारमा आफ्नो व्यापारिक प्रभुत्व जमाएर चाहिँ सिल्क रोडको रूपमा चाहिँ आफूमा भएको उत्पादनहरू बेचेर संसारमा उसले चाहिँ व्यापार व्यवसाय गरेको इतिहास हिजै थियो हेर्नुहोस्। तर पछि आएर साम्राज्यवादीहरूले यस्तो खालको नीति अप्नाइदियो कि त्यहाँको चाइनिज जनताहरू 100-200 रुपियाँमा चाहिँ एक आपसमा लड्नेसम्म परिस्थिति बनाए। अफिम बेचेर अफिमको आडमा चाहिँ साम्राज्यवादीहरूले गुलाम बनाएको परिस्थिति, जिरो बनाएको स्थिति थियो। तर चाइना जसरी उठ्यो हेर्नुहोस्, अहिले संसारलाई नै उसले आफ्नो मुठीमा, आफ्नो कब्जामा राख्ने हैसियतमा बनेको छ। यसरी मंगोल नेसनल अर्गनाइजेसनले जिरो बनाइरहेको, जिरोमा पुर्याउन आँटिरहेको थियो, तर मंगोल नेसनल अर्गनाइजेसनले हामी बच्नु सफल भएको छ। अब हामी तङ्ग्रिन्छौँ हेर्नुहोस्, अनि हामी अब उठ्छौँ। उठिसकेपछि हामीले को कसलाई परास्त गर्नुपर्ने त्यो तपाईँ हामीलाई थाहा छ हेर्नुहोस्, यो परिस्थिति बन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी अब कतै पनि हतोत्साहित नभइकन, निराश नभइकन हामीले हाम्रो गर्नुपर्ने कर्तव्य कामहरू अगाडि बढ्दै गयौँ भने आम नेपाली जनताहरू होइन ले मंगोल नेसनल अर्गनाइजेसनलाई पर्खिरहेको छ। मैले त्यो देखिरहेको छु। हामी अब उठ्नु जरुरी छ, उठेर हिँड्नु जरुरी छ भन्ने कुरो तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। किनकि यो सङ्घर्ष हेर्नुहोस्, यो चान्चुने सङ्घर्ष होइन। महामना डाक्टर गोपाल गुरुङजीले देखाउनु भएको बाटो चान्चुने कुरा होइन। हेर्नुहोस्, उहाँले भन्नुहुन्थ्यो हेर्नुहोस्, समग्र मंगोल जनताहरूमा सबै कुरो लुटिसकेको छ हेर्नुहोस्, भाषा लुट्यो, संस्कार लुट्यो, संस्कृति लुट्यो होइन, सबै कुरो लुट्यो, माटो लुट्यो, केही छैन तपाईँ हामीसँग। रह्यो एक मुठी सास मात्र तपाईँ हाम्रो छ। त्यो एक मुठी सास भनेको जति नै सिसाको महलमा थनेर राखे पनि एक दिन फुस्स उडेर जान्छ भनेर उहाँले भन्नुभयो। तर हामीले लड्यौँ भने, लडेर जित्यौँ भने हामीले सर्वसदा छाती चाक्लो पारेर, शिर ठाडो पारेर जिउने एउटा आधार बन्छ, माटो पाउँछौँ, अस्तित्व पाउँछौँ, अधिकार पाउँछौँ भनेर उहाँले त्यो बेला आएको छ, हेर्नुहोस्, त्यो समय आएको छ। त्यस कारणले गर्दाखेरि अहिले विश्व राजनीति त्यसरी नै लडिरह, त्यसरी त्यही घटना परिघटनातिर आइरहेछ। हेर्नुहोस्, अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, इरानको कुराहरू गरिराख्नुभयो। इरान अहिलेको युद्ध हुन्छ, अहिलेको जस्तो युद्ध हुन्छ भनेर उसले आजभन्दा 45 वर्ष अगाडिदेखि नै तयारी गरेको थियो। हेर्नुहोस्, साम्राज्यवादीहरूले चाहिँ त्यहाँनिर सेन्सन लगाएर विश्व जगतबाट चाहिँ उसलाई लगाइदिएको थियो। उसको प्रोडक्टहरू, उसमा उत्पादन भएको सामान बेच्नु पाउँदैन थियो, उसले तेल बेच्नु पाउँदैन थियो, विश्व बजारमा उसको केही पनि सामान उसले बेच्नु पाउँदैन थियो र विश्व बजारबाट उसले केही पनि सामान ल्याउनु पाउँदैन थियो। त्यस्तो खालको कडा, जसरी अहिले मंगोल नेसनल अर्गनाइजेसनलाई साम्राज्यवादीहरूले चाहिँ त्यसरी सेन्सन गरेर आएको थियो, त्यसरी नै इरानी जनता इरानलाई सेन्सन गरेर आएको थियो। हेर्नुहोस्, तर इरानी जनताहरूमा अहिले यस्तो देशभक्ति भावना आयो कि अमेरिकाले भन्छ म पुल उडाइदिन्छु बम लगाएर भन्छ, इरानी जनता त्यही पुलमा गएर सुतिदिन्छ। हेर्नुहोस्, त्यस्तो खालको राष्ट्रभक्त, त्यस्तो खालको जनताहरू चाहिँ तयार भएर आयो। त उसले के सङ्कल्प गर्यो इरानी जनताले भन्दाखेरि हामीले गुमाउनु केही छैन, हेर्नुहोस्, सबै कुरो गुमाइसक्यौँ, तर हामीले यो लडाइँ, यो युद्ध जित्यौँ भने हेर्नुहोस् संसारमा कमसेकम मिडल इस्टमा पनि हामीले भनेको कुरो, हाम्रो कुरोहरू चाहिँ लागु हुन्छ भनेर ऊ अहिले त्यसरी देशभक्तिको साथ लागि परिरहेको छ त्यहाँको जनताहरू। त नेपालीहरूको इतिहास हेर्नुहोस् के छ अहिले हेर्नुहोस्, जसरी त्यही मिडल इस्ट होइन कोही घटनाहरू हेर्नुहोस्, यदि साम्राज्यवादीहरूले मालिकले भनेको कुरो टेर्यो भने, मान्यो भने हेर्नुहोस्, त्यही साउदी हेर्नुहोस्, कतार हेर्नुहोस् होइन, बहराइन, कुवेत हेर्नुहोस्, धनी छ, आर्थिक रूपले सम्पन्न छ। हेर्नुहोस्, भौतिक दुनियाँ यस्तो छ त्यहाँनिर, तपाईँ हामी चाहिँ त्यो भनौँ न हिन्दूवादी सोच अनुसार स्वर्गको जस्तो जिन्दगी छ हेर्नुहोस् त्यहाँ। तर साम्राज्यवादी यानि कि मालिकले चाहिँ तिमी उठ भन्दा उठ्नु, सुत भन्दा सुत, जा भन्दा जानुपर्ने परिस्थिति छ, यानि कि गुलाम स्वीकार्नुपर्ने परिस्थिति छ। यस्तै अवस्था छ हेर्नुहोस्। उत्तर कोरिया, दक्षिण कोरियाको इतिहास त्यस्तो, जापानको इतिहास त्यही हेर्नुहोस्। तर चाइनाको इतिहास फरक छ। किन हामी भनिरहेको छौँ भन्दाखेरि चाइना आफ्नो खुट्टामा उभिएको हेर्नुहोस्। त्यसै कारणले गर्दा ऊ आफ्नो खुट्टामा उभिएको छ, उसलाई कसैले पनि साम्राज्यवादी लाद्नु सक्दैन, कसैले त यसो गर उसो गर भनेर दास त लाद्नु सक्दैन। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसन लडेको लडाइँ त्यो हेर्नुहोस्। हामी कसैको दास स्वीकार्ने अवस्थामा छैन, हामी कसैले दास बनाउन हामीलाई सक्दैन। किन भन्दाखेरि हामी आफ्नै खुट्टामा हामी उभिरहेको छौँ। यो यथार्थ हो, तपाईँ हामीले बुझ्नु जरुरी छ। अहिले हेर्नुहोस्, नेपालकै कन्टेक्समा कुरा गर्ने हो भने हाम्रै अनुहार भएका साथीहरू धेरै छन् हेर्नुहोस् होइन, संसद पनि छिरेका छन् होइन त, तर उसको मालिकले जे भन् भन्छ त्यही भन्नु पर्यो, जे गर भन्छ त्यही गर्नु पर्यो होइन त। हामीले देखिराखेका छौँ नि होइन, पशुपति गएर सफा गर भन्छ, गएर गर्नै पर्यो होइन, यसो गर भन्छ उसो गर गर्नै पर्यो। त्यो किन भन्दाखेरि उसलाई चाहिँ मालिकले अराउँदैछ। तर त्यसको पशुपति गएर सफा गर्ने, दार्चुलामा गएर पुल बनाउन सक्नेले अधिकार अस्तित्व माग्न सक्छ? सकेको छ? छैन नि होइन। पार्लियामेन्टमा गएर कुरा उठाएको छ हेर्नुहोस्, त्यही विदेशी साम्राज्यवादीहरूको झन्डा बोकेको छ, कुदेको छ, हिँडेको छ। अनि यहाँ समग्र नेपाली जनताहरूलाई, समग्र जनताहरूलाई चाहिँ ध्यान डाइभर्ट गर्नुको लागि मिडिया ट्रायल गरेर चाहिँ तपाईँ हाम्रो ध्यान डाइभर्ट गरिरहेको अवस्था छ। हेर्नुहोस्, यहाँ आफ्नो काम हामीले गर्नुपर्छ भन्ने कुरो म तपाईँहरू माझमा जाहेर गराउन चाहन्छु। प्रहरीले गर्ने काम प्रहरीले गर्नु पर्यो, सेनाले गर्ने काम सेनाले, टिचरले गर्ने काम टिचरले गर्नु पर्यो होइन त। कृषकले गर्ने काम कृषकले गर्नु पर्यो। तर कृषकले गर्ने काम प्रहरीले गर्न थाल्यो भने, प्रहरीले गर्ने काम सेनाले गर्न थाल्यो भने, सेनाले गर्ने काम चाहिँ टिचरले गर्न थाल्यो भने काहीँ त्यो समाज मिल्छ? मिल्दैन नि। जनताले त्यत्रो अभिमत दिएर गएको छ, तिमी गएर कानुन बनाऊ, त्यो किन पशुपति चाहिँ के कारणले दूषित हुँदैछ त्यहाँ, त्यो बागमती नदी के कारणले दूषित हुँदैछ, त्यसको लागि नीति बनाऊ, योजना बनाऊ, कानुन बनाऊ, जनतालाई चेतनशील बनाउने काममा ठाउँमा पुगेको मान्छे हो नि त ऊ त। कानुन त्यसरी बनाउने हो नि त उसले। तर ऊ आफै बेल्चा सेल्चा लिएर चाहिँ गोरा गरिरहेको। यसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ तपाईँ हामीलाई चाहिँ सस्तो लोकप्रियताबाजमा चाहिँ रुमुल्याएर चाहिँ वास्तविक समस्यातिर चाहिँ जनताको ध्यान नजाओस् भनेर चाहिँ यो मिडिया ट्रायल गरेर साम्राज्यवादीहरूले तपाईँ हामीलाई गुमराहमा राखेको त्यो स्थिति हो। अहिले हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तले, महामना डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्तले के भन्छ? हामी यो देशको मालिक हौँ, मालिक हुनुपर्छ भनेर भनिरहेछ। मालिकको लागि हामी सङ्घर्ष गरिरहेछौँ, मालिक हुने कुरामा सङ्घर्ष। तर मिडिया ट्रायल गरेर प्रचारबाजी गरेर चाहिँ हामीलाई ध्यान डाइभर्ट गराएर नोकर बनाउने कुरो गरिरहेका कारणले गर्दा तपाईँ हामीले बुझ्नु जरुरी छ। यो बुझाउनु जरुरी छ आम नेपाली जनतालाई। हाम्रो काम मंगोल नेसनल अर्गनाइजेसन काम अब त्यो आयो, तपाईँ हाम्रो जिम्मेवारी अभिभावक त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले गएर गाउँघरमा गएर कुना काप्चामा गएर चाहिँ आम नेपाली जनतालाई चाहिँ हाम्रो काम भनेको चाहिँ यो है भनेर तपाईँ हामीले बुझाउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो अब हेर्नुहोस्, इरानमा भएको घटनाहरू अब बिस्तारै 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 सर्छ, हेर्नुहोस् नेपालमा नै आइपुग्छ त्यो। अब के हुन्छ भन्दाखेरि जसरी राष्ट्रभक्तको नाममा राष्ट्रको निम्ति ऊ मर्नु मार्न तयार भए जसरी नेपाली जनता त्यो लेभलमा आइपुग्छ, हेर्नुहोस् बिस्तारै आउँछ। त्यसको लागि तपाईँ हामीले त्यो धैर्य गर्नु पर्यो, सङ्घर्ष गर्नुपर्ने कुरा आउँछ। त नेपाली जनता त के छ हेर्नुहोस्, नेपाली जनतालाई के बनायो अहिलेसम्म शासकले के बनायो भन्दाखेरि देशभक्तिको कुरा त खोक्रो मात्र होइन, आडम्बर, खोक्रो आडम्बर भन्छ नि। नेपाली जनताले पिआर पायो भने नेपाललाई फर्किँदैन हेर्दैन, होइन त? हो कि भन्नु त? अनि त्यस्तो खालको जनताले देशभक्तिको भावना आउँछ त? आउँदैन नि, होइन? त्यो खालको बनाइयो भनौँ न। अहिले हेर्नुहोस् चाइनिज जनताको कुरा गर्छौँ हामी। चाइनिज जनता हेर्नुहोस् देशलाई कसरी म सहयोग गर्न सक्छु भनेर उसले दिन रात गरिरहेको मेहनत हामीले त्यो एउटा पत्रकार तपाईँले देख्नु भएको छ नि, होइन? तपाईँले सुन्नुभयो होला त्यो पत्रकारलाई सोध्छ तपाईँ नेपाल किन आउनुभयो भन्दाखेरि नेपाल यस्तो यस्तो देखेको कारणले गर्दाखेरि ऊ किन आइरहेछ भन्दाखेरि नेपाली जनतासँग घुलमिल भएर चाइनाको कसरी सहयोग गरिन्छ, चाइनालाई आफ्नो देशलाई कसरी सहयोग गर्न सकिन्छ भनेर उसले चाहिँ त्यो भूमिका खेलिरहेछ। त्यो एउटा देशभक्तिको कुरा हो। चाइनिज जनताहरू समग्र विश्वमा त्यसरी घुमिरहेछ। हेर्नुहोस् अहिले जुन त्यो युवाहरूलाई लिएर जाने कुरो पनि त्यही चाइना सरकारको त्यो एउटा पोलिसी हेर्नु त्यसरी गइरहेछ भने हामी यहाँका नेपाली जनताहरूमा चाहिँ के छ भन्दाखेरि यहाँका अहिलेसम्मको शासकहरूले चाहिँ यहाँको जनतालाई के सिकाइरहेछ भन्दाखेरि गुलामी मानसिकता, जसरी हुन्छ देश छोडेर जाओस्, होइन, देशमा नबसोस्, उता विदेश गएर चाहिँ रेमिट्यान्स, उहाँ गुलामी गरेर रेमिट्यान्स भित्र आओस्, त्यो खालको मानसिकतामा त्यो खालको कुराहरूमा चाहिँ अहिलेसम्मको सरकारहरू लागि परेकाले गर्दाखेरि त्यो मानसिकताको विकास भइरहेको छ आम नेपाली जनतामा। अहिले हेर्नुहोस् सरकार गठन भएको एक महिना पुगेको छैन, होइन, मिडियाहरूमा आयो घर घरमा चाहिँ पासपोर्ट पुऱ्याइदिने अरे, होइन। यसले त के भन्दैछ भन्दाखेरि नेपाली जनता के घुम्नुको लागि पासपोर्ट बनाउँछ? कहिले सुन्नु भएको छ? होइन, गुलाम बनिनुको लागि पासपोर्ट बनाउँछ, त्यो पासपोर्ट बनाउनुको लागि घर घरमा ल्याइदिने अरे। अब त्यस्तो खालको यो यसले के देखाउँछ भन्दाखेरि एउटा भनाइ नै छ, दिन कस्तो हुन्छ भन्नुको लागि चाहिँ बिहानको मिरमिरेलाई चाहिँ हेर्नुपर्छ भनेर भने जस्तै सरकार कस्तो हुँदैछ, यो सरकारले कता लाँदैछ तपाईँ हामीलाई भन्दाखेरि यो एक महिने उसको शासनकाललाई हेर्दै गर्दाखेरि अझै पनि हिजोको सरकारहरूभन्दा अहिलेको सरकार झन् गुमराहमा राखेर चाहिँ अझै यो मुलुकलाई चाहिँ अवगतितिर दुर्गतितिर लाँदैछ भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि त्यो खबरदारी गर्ने काम चाहिँ तपाईँ हामीले हाम्रो क्षेत्रमा हाम्रो तर्फबाट हामीले हाम्रो बुताले भ्याएअनुसार अब गर्ने जरुरी छ। त्यो किन भन्दाखेरि आउने हाम्रो भावी सन्ततिको लागि, आम नेपाली जनताको लागि र मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङजीको ले देख्नुभएको होइन सुनौलो सपना इतिहासको लागि चाहिँ तपाईँ हामीले अब त्यो जुर्मुराउनु जरुरी छ। त्यो यिनै कुराहरू तपाईँहरूमा आज मैले राखेँ र यिनै कुराहरू राख्दै मेरो आफ्नो भनाइलाई बिट मार्ने अनुमति चाहे स्वीकार्नुहोला। बिदा हुँदाको जय मङ्गोल।